ल यहाँ राजन भाइ म र यहाँ चाहिँ 23औँ खिलाङ तमु लोसार मेला 2082 को चाहिँ स्वागत अथवा उद्घाटन भइरहेको रहेछ। यो प्राइभेट स्कुलमा श्री स्थानपाती के बेसिक स्कुल रहेछ यहाँनिर। त्यहाँ पनि खाना बस्नको व्यवस्था रहेछ। ल यहाँ सानोतिनो चाहिँ मोबाइल पसलहरू जस्तो लाग्यो। यहाँ पनि आजको मेलामा चाहिँ मोमोसम्म यहाँको स्थानीय खानेकुराहरू चाहिँ यहाँनिर प्रशस्त रूपमा पाउने चलन रहेछ। ल
थेलो फाल्ने कार्यक्रम भइरहेको रहेछ आज। बाँकी चाहिँ यहाँ एकजना साथीले भनेअनुसार
ल रसीकसीको लागि 23औँ खलाङ तमु ल्होसार मेलाको हामी चौथो दिनमा छौँ।
फाइनल भलिबलको चाहिँ फाइनल खेल चाहिँ बाँकी छ भन्नुभएको छ।
आज हामी समापन दिनमा छौँ।
त्यो लगायत यतापट्टि अब ठेलो फाल्ने र यहाँ अहिले चाहिँ रसी
यो समापन दिनमा चाहिँ हामीले रसीकसीको पनि यहाँ रसीकसी र ठेलोको पनि हामीले यहाँ समायोजन गरेको थियौँ।
तान्ने कार्यक्रम पनि भइरहेको रहेछ।
जसमा रसीकसी हामी यहाँबाट तयारीको साथ यो एकता टोल र मिक्स ग्रुप छ, जसमा यो रसीकसीको एम्पायरको भूमिका निभाउँदै हुनुहुन्छ घनश्याम गुरुङज्यू।
अब विभिन्न टिमको खेलाडीहरूले रसीको चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। अब हाम्रो
ल साथीहरू अलिकति यो उसभन्दा अलिकति पर पर बसिदिनु है, यो रसी तान्नलाई अलिकति असहज हुन्छ। जसले आफ्नो टिमलाई हुडर दिएको छ त्यो हुडर टिमलाई अलिकति पर पर भइदिनु होला। ल पहिला नाम वाचन गर्छु है म। ल रडीमा छ, एकदमै रडीमा। ल हाम्रो एम्पायरज्यूले त्यो बताउनुहुन्छ। ल एकदमै एकदमै, ल एकदमै, ल एकदमै, ल एकदमै, ल ल ल एकदमै एकदमै, ल एकदमै। मिक्स ग्रुपले एकचोटि पनि तानिसक्नु भएको छ। पहलवानहरूले एकदमै सजिलो तरिकाबाट अब फेरि चेन्ज हुनु पऱ्यो एकचोटि। एकदमै पहलवानहरू हाम्रो मिक्स ग्रुप एकदम पहलवानहरूले एकचोटि उहाँहरूले एक सेट चाहिँ उहाँहरूले हात पारिसक्नु भएको छ एकता टोललाई।
पोखरादेखि आउनुभएको टिमहरू हुनुहुन्छ, राजन गुरुङ, त्यसै हेमन गुरुङ, उहाँहरूको चाहिँ खेल अब सुरु हुँदैछ।
ल एकैछिन 2 मिनट जति रेस्ट गरौँ, अनि पछि हामी फेरि यो पहलवान हाम्रो ल तानी हालेर हाम्रो पोखराबाट पाल्नुभएका हाम्रो पहलवानहरू हेमन गुरुङ, युवराज गुरुङ, रोशन गुरुङ, खेम गुरुङ, राजन र देव, कृपया तयार तपाईँहरू पनि कता हुनुहुन्छ, तयारीको साथ यो ग्राउन्डमा उपस्थित जनाइदिनु होला। ल हाम्रो पोखराबाट पाल्नुभएका हाम्रो ल यसपछि हामी पुनः फेरि लगत्तै हामी ठेलो प्रतियोगिता पनि गर्नेछौँ। ठेलो प्रतियोगितामा चाहिँ 9 जनाले भाग लिएको छ। 9 जनाले भाग लिएको छ हाम्रो ठेलो प्रतियोगिता खेलमा। एकता टोल र यो मिक्स ग्रुपमा यो मिक्स ग्रुपले चाहिँ नि हात पार्न सफल भएको छ भने अब चाहिँ नि ल क्याप्टन चाहिँ नि।
ल है, ल है, जित्नुपर्छ है, मजाले तान्नुपर्छ।
मिक्स ग्रुपलाई सर्लक्क तान्नुपर्छ अब। कडा त कडा रहेछ मिक्स ग्रुप पनि।
हो है, अनि दुईजनालाई कडा गरौँ, दुई टिमलाई त फाल्यो कि है। ल अब ल
एक टिमलाई हो।
ल अब चाहिँ नि हाम्रो मिक्स ग्रुप र त्यसै गरी पोखराका
टिमलाई हो। ए ए ल अब पोखरातिर लैजान्छ कि के गर्छन् है साथीहरू।
साथीहरूको यो रसी कसीमा
हेर्दा त मान्छे त मुर्दुङ्गी छन् के है।
नाम वाचन गरिन्छ।
जसले घिच्याउँछ त्यसले सक्छ क्या यता।
ठ्याक्क सबै टिमले चाहिँ एकमुष्ट भएर झ्याप्प तान्यो भने बग्नै।
हाम्रो हुटर साथीहरू अलिअलि पर भइदिनु होला है। हाम्रो रस्सी कसीमा तान्ने अलिकति सहज हुन्छ, तसर्थ अलिकति पर पर बसिदिनु होला। सबैले हेर्ने मौका पाउनुपर्छ। र नाम चाहिँ समावेश गर्ने पहिलोचोटि है। ल एमान गुरुङ, युवराज गुरुङ, रोशन गुरुङ, खेम गुरुङ, राजन र देव गुरुङ।
ल पुरा गुरुङै गुरुङले अब लग्नु पर्यो नि पोखरा।
ल रडीमा एकदमै।
उता नि गुरुङै होला हौ।
सबै गुरुङै होला नि है, यहाँ त धेरै बाहुल्य गुरुङकै रहेछ। ठिक छ ठिक छ। ल है केटा, हेर्दा त केटाहरू छन् के रे, खै अब के हो।
योहरूलाई बुढाले तान्ला फेरि।
बुढोहरू नि बलियो हुन्छ नि, हो नि।
बुढो त अलिक बुढो
ए ल सुरु।
बलियो रहेछ हौ, कम्पिटिसन भइरहेछ है। आमामा।
उताको को जमिरहेको छ।
होटल साथीहरू अलिक पर बसिदिनु होला है।
हो केटाहरूलाई चाहिँ गाह्रो हो, गाह्रो गाह्रो छ है ल।
उताको अघि तानिसकेको थियो, उताको सानो थियो। यता चाहिँ जिम गरेकोहरू रहेछ नि त, टाइट हुन्छ कि मासु जिम गरेर।
तर केटाहरू हार्ने हो।
उताको खतरै रहेछ।
ल है।
यता त अघि नै तानिसकेको थियो हौ, अड्काइदियो क्या यता।
के बलियो रहेछ नि उताको टिमहरू।
अर्ग्यानिक पऱ्यो
अर्ग्यानिक।
हेर्नु त, म जिमको अब मासु
होटल साथीहरू अलिकति पर बसिदिनु है। होटल साथीहरू अलिकति पर बसिदिनु होला।
हजुर ठिकै छ ठिक छ। ल है।
होटल साथीहरू अलिक पर बसिदिनु होला है। होटल साथीहरू कृपया अलिक पर बसिदिनु होला।
ओहो ल खोइ गाह्रो।
तान्छ होला कि, तान्ला है, तान्छ होला तान्छ। आमामा
आमामा ल केटाहरू जित्यो है ल।
ल यो चाहिँ हाम्रो पोखराबाट पाल्नु भएको हाम्रो साथीहरूले यो सेट खाइसक्नु भएको छ।
गाह्रै भयो है। हो गाह्रै रहेछ है केटाहरू। आम्मामा जिमवालालाई नि कयामै पानी भयो नि, उताको अर्ग्यानिक पऱ्यो हो। आम्मा हेर्नु, हेर्दा त मान्छेहरू त बाघै समात्ला जस्तो छ, तर
अहिलेको यो भइरहेको यो मिक्स ग्रुप र पोखराका पालनहरू बिचमा यो एक सेट चाहिँ नि पोखराको ग्रुपले
जिम गरेर मासु घटिदिन्छ क्या अब।
के त्यो जिम भन्ने नि यहाँको एउटा स्मुथ तरिकाले एक्सर्साइज गरेको र यो जबरजस्ती
एक सेट हात पार्न सफल भएको छ।
जिम गरेर
गरेको चाहिँ गाह्रै हुन्छ क्या है।
मासु सब टाइट हुन्छ है जिम गरेर।
कयामै पाला जस्तो गरे।
हेर्नु त उता पनि त्यो कपाल पालेको हेर्नु न, त्यो रसिकले खाइदियो नि हात।
तर हेर्दाखेरि त है ज्यान हो, ज्यान त त्यस्तो त छैन, तर बलियो चाहिँ बलियो रहेछ यार। चिसो पानी खाएको के को यहाँ है, यस्तो हावापानी चिसो छ यार। ल बडा मुस्किलले केटाहरू चाहिँ अझै फाइनल लड्नु होला नि है।
सब रसिकले खाइदियो नि यो हात।
हो ल ल ल केटाहरूले अहिलेलाई चाहिँ अलिकति अगाडि गए।
ल अब
अब फेरि अरू त्यहाँ अब ए सिप बी सिप भन्नाले अब दुई लाइनबाट कम्पिटिसन गर्ने होला नि त जितेकाहरू। यहाँको टिमहरूलाई पनि मान्नै पर्छ यार। उमेरहरू त उहाँ केटाहरूको भन्दा त यहाँ
मान्छेहरूको हेर्नु न, ज्यान खतरै रहेछ।
के मान्छे हो नि।
रसीकसीमा अहिले भइरहेको यो खेलमा मिक्स ग्रुप र त्यसै गरी पोखराबाट पाल्नु भएका पालनहरू बिचको यो खेलमा पोखराबाट पाल्नु भएको पालनहरूको एक सेट हात पार्न सफल भएको छ। अब पुनः फेरि अर्को सेट, दुवै टिमलाई शुभकामना छ। र हुडर तसर्थ खेलाउ प्रतियोगितामा पनि आफ्नो नाम भाग लिन चाहनुहुन्छ भने नाम दर्ता गराइदिनु होला।
ल ल अब फेरि उहाँहरूको चाहिँ लोकेसन भन स्थान चेन्ज गरेर फेरि अर्कोचोटि छ।
ल अब फेरि पुनः सुधार हुन गइरहेको छ यो रसीकसीमा। रसीकसीको यो दोस्रो चरणको
लिग सिस्टम जस्तो खेलाइरहेको रहेछ। यता यो साइडबाट जित्यो, अब फेरि उता साइडबाट जित्ने भनौँ अब त्यो ग्रुपले, पोखरा ग्रुपले उताको साइडबाट पनि जित्यो भने चाहिँ तान्न सफल भयो भने चाहिँ उहाँहरू फेरि अगाडि जाने यो सिस्टम धेरै राम्रो हो। यतापट्टि भलिबल हुने सम्भावना छ। अब फाइनल छ भन्नुभएको छ, फाइनल खेल बाँकी रहेछ, बाँकी छ।
ल अब सुरु।
ल फेरि अब सुरु।
ल एकदमै एकदमै धन्यवाद, धन्यवाद।
अलिकति ओह्रालो पर्छ क्या, त्यही भएर है केटाहरूले।
हाम्रो पोखराबाट पाल्नु भएको पालनहरूले विजय गरेको छ।
ल फाइनली चाहिँ अब जे होस् हाम्रो पोखराको टिम चाहिँ अब जित्नमा सफल भयो।
ल बधाई छ, एकदमै धन्यवाद छ। हाम्रो मिक्स ग्रुप र पोखराबाट पाल्नु प्रथम स्थान हासिल गर्नुभएका हाम्रो पोखराबाट
यो पछाडि जिते यङ केटाहरू, तर जे होस् गाह्रोसँग जित्ने
पाल्नु भएका पनवारहरूलाई धेरै धन्यवाद दिँदै र सेकेन्ड हुनुभएको छ, दोस्रो हुनुभएको छ मिक्स ग्रुप, तपाईँहरूलाई पनि एकदमै धन्यवाद।
यहाँको अर्ग्यानिक पनि एकदमै बलियो खाएको। ल है केटाहरूलाई बधाई छ है, बधाई छ।
र त्यसै गरी आफ्नो सहभागिता जनाइदिनु भयो पालनहरू, तपाईँहरूप्रति पनि हामी हार्दिक हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै अब चाहिँ नि हामी खेलतिर लाग्नेछौँ।
ल बधाई छ है तपाईँहरूलाई। ताने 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 बनाएको छ। ल ल ल बधाई छ है तपाईँहरूलाई। हाम्रो भाइहरूले चाहिँ आज के भन्छ, लुठो तान्ने है, लुठो तान्ने तपाईँहरूले जित्यो नि है, लुठो कि के भन्छ, रसी है, रसाकसी।
रसाकसी
ल रसाकसी चाहिँ भाइहरूले अब लग्यो, फर्स्ट प्राइज चाहिँ लग्यो पोखरातिर।
लग्यो आज त भरे
अब चाहिँ बाँकी फाइनल भलिबल गेम रहेछ।
ट्याक्क हाल्नुपर्छ भरे।
अब यहाँनिर खिलाङ गाउँ
ए खिलाङ गाउँ देखाउने भनेर यता आइरहेको फेरि दाइलाई फेरि
जाऊँ त हामी गएर
ठिकै छ। कता के गर्ने?
तलै गएर न होइन माथि
जाऊँ। यहीँ हो, यहीँ हो।
ए हो,
पहिला बाटो यहाँ थियो कि दाइ, सिक्ले जाने यो हो।
ए
अहिले फेरि यहाँ खोइ किन बन्द भयो, उता बन्दै छ होला।
तलको चाहिँ हाम्रो माथि खोला है,
ए हजुर हजुर, ल
त्यो पारीको चाहिँ तान्तिङ गाउँ।
टान्टिङ गाउँ है। यो पारीसम्म त आएको थिएँ क्या अस्ति, म एक्लै नै आएको थिएँ, अनि त्यहाँदेखि फर्केँ। यतापट्टि अब यो इन फ्युचरमा यो बाटो चाहिँ बन्यो भने बब्बाल हुन्छ। त्यसै पनि फेमस भइसकेको छ है सिक्लेहरू त। र अहिले यो के हो, चिसो भएर होला, नत्र निकै अस्ति त यात्रुहरू त निकै थियो आउजाउ त।
अब त्यो छेलोमा चाहिँ एवन दाइ र युवराज दाइले अनि युवराज तिन ठाउँमा चोरी गऱ्यो, त्यही हो। अब अरू को आउँछ, प्रायः सबै पोखरै लाने भयो। कहाँ बाक्लो पनि हामीले जानु पऱ्यो है।
खिलाङ
यो बोरा राख्यो भने के हुन्थ्यो क्या, कि त फनेर पहिले राख्नु पऱ्यो।
बाफ्रे,
खान सक्नु
त्यो स्वागत गेट त बवाल बनाएको रहेछ नि है यो पुरै चाहिँ।
गाउँ त माथि न यो प्रतीक्षालय मुखतिर हो।
ल
फर्स्ट टाइमै हो कि यो गाउँ त फेरि
है ल ल
गाउँपालिका हो हुन त।
ए बाटो बनाउँदै रहेछ यहाँको, ढलान गर्दै रहेछ।
ए यतातिर बाटो बन्दै रहेछ। तर पहिला चाहिँ यो बाटो थियो अरे सिक्लेस जाने, अब अहिले फेरि माथिल्लो बाटो खोलेको रहेछ है त्यो ग्राउन्डदेखि स्कुलदेखि।
यहाँपट्टि एकदम
पानी चाहिँ चिसो चिसो एकदम। खिलाङ गाउँ ल
चाहिँ कटिङ
यस्तो रहेछ। यो चाहिँ ठाउँ ठाउँमा प्रतीक्षालय बनाइदिएको रहेछ। कुकुरहरूले पनि यो पुसमाघको घाम चाहिँ बब्बालसित तापिराख्नु भएको छ त है। चट्ट बसेको तलपट्टि यो मारी भयो, तलपट्टि कलेज रहेछ क्या अरे रहेछ। यो गाउँ चाहिँ एकदमै त्यो पुरानो स्टाइलको हाम्रै गाउँघरतिरको ढुङ्गा र टिनहरूले चाहिँ विशेष गरी माथिको छतहरूलाई चाहिँ बनाएको रहेछ। यस्तो एकदम उतापट्टि पुरै यो तलपट्टि यो पुरै बेसीहरू भयो। सायद मकै कोदो धानहरू त हुँदैन होला, फाटोफुट्टो तोरीहरू चाहिँ देखिन्छ।
बेसी हो त है। अब सब हाइड्रो पावर रहेछ।
बब्बालको यार।
त्यो हाइड्रो पावर हो? ए अँ हाइड्रो पावर रहेछ। ल सरी, त्यो तलको चाहिँ हाइड्रो पावर रहेछ, मैले अलिक कलेज भनेको।
कुन भ्लग गरे दाइ?
हजुर,
कुन भ्लग?
भ्लग मेरो नोमोटेक हो भाइ, भिडियो नै आएको छैन है, अब आउँछ होला नोमोटेक भन्ने। बाहिर बाहिरको भिडियो मात्र थियो, अब नेपालको चाहिँ कन्टिन्यू आउँछ। कन्टिन्यू भन्नाले दुईवटा भिडियो आयो होला नेपालको, होइन एउटा हो।
ढुङ्गा हालेर हिँडेको झोलामा मान्छे बोक्दिनन् के झोला मात्रै।
गाउँ चाहिँ चिप्ले एकदमै सुन्दर। भोटे कुकुर हो के हो भाइ यिनीहरू? यो त भोटे जस्तो छ। भेडा बाख्राको पछि पछि हिँड्ने होइन। माथिपट्टि नै एकदमै पाखा रहेछ, तलपट्टि यो गाउँ छ्याप्प बसेको यहाँ, तलपट्टि पुरै खेतहरू बारीहरू बवाल छ। यो हाइड्रो पावरले गर्दाखेरि यो खोलामा पानी चाहिँ अलिक कम रहेछ अहिले। दामी छ ल। यो चाहिँ लोकल है, यसले पनि घाम तापिरहेछ यार। ल पारीको चाहिँ यो तान्टिङ गाउँ, तपाईँहरूलाई अगाडि पनि मैले देखाइसकेको छु। तान्टिङ गाउँ एकदम दामी बसेको छ यार। पाखाहरू यस्तो मजाले बसेको रहेछ यार, ठ्याक्क सलप सलप बनाएर बसेको पाखाहरू। भाइहरूले चाहिँ यहाँ नयाँ फोटो चाहिँ सेसन गरिराख्नु भएको छ, फोटो खिच्ने। चिप्ले गाउँलाई चाहिँ, माथि चिप्ले गाउँलाई लिएर यस्तो दामी छ। ल आजको भिडियो चाहिँ एकदमै लामो हुन्छ होला सायद। यहाँ भाइहरूले चाहिँ अब रसाकसा भन्ने अब डोरी भन्थ्यो कि, डोरी चाहिँ भर्खरै जित्यो यिनीहरूले, कन्फर्म भयो। अब ठेलोको पनि सम्भावना हाम्रो पोखरातिरै जाने जस्तो छ। त्यस पछाडि चाहिँ हाम्रो रमाइलो यहाँको कार्यक्रम सकेर पछि पोखरातिर जाने प्रोग्राम हुँदैछ। यहाँ भर्खर ठ्याक्कै यार, अहिले त मैले ऊ लिएको थिएँ, त्यो वायरलेस माइक लिएको थिएँ, के गर्ने त्यही माइक अब झ्याम्मै अलिकति भिडियो लामो खिच्दाखेरि ब्याट्री सेट्री डाउन भएछ। ब्याट्री चार्ज गरेको हुनाले अहिले त्यस्तो राम्रोसित साउन्ड त आएको छैन होला, तर क्वाइट चाहिँ क्वाइट छ।
म चाहिँ नि हाम्रो खेलाडीहरूलाई राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया हाम्रो सेन्चुरी युवा क्लबका खेलाडी मित्रहरू अथवा टिम म्यानेजर र त्यसै गरी मिलन युवा क्लबका खेलाडी मित्र अथवा टिम म्यानेजर कृपया आफ्नो नाम लिस्ट चाहिँ पठाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 23औं खेलाङ तमु ल्होसार मेलाको हामी आज यो अन्तिम दिनमा छौँ। 23औं खेलाङ तमु ल्होसार मेलाको हामी आज चौथो दिनमा छौँ, अर्थात् यो अन्तिम दिनमा छौँ। र यो फाइनल खेलमा चाहिँ नि सेन्चुरी युवा क्लब खानद्रुक र त्यसै गरी मिलन युवा क्लब ह्यान्जकोट बिचको यो फाइनल खेलमा आजको प्रमुख अतिथिबाट बल हस्तान्तरण गरी उद्घाटन गरिसक्नु भएको छ।
सेन्चुरी युवा क्लब फाइनलमा प्रवेश गर्न सफल हुनुभएको छ र यो खेलको लागि मेन एम्पायरमा हुनुहुन्छ राष्ट्रिय स्तरका रेफ्री आदरणीय विष्णु गुरुङ र सहायक एम्पायरमा हुनुहुन्छ कुमार गुरुङ। र अफिसियल डेस्कमा हुनुहुन्छ ध्वज गुरुङ। रबिन विक जर्सी नम्बर 2।
आकाश घमाल जर्सी नम्बर 3, समीर विक जर्सी नम्बर 4, सचिन नेपाली जर्सी नम्बर 6, सुरज गुरुङ जर्सी नम्बर 7, निरज घमाल जर्सी नम्बर 0 र टिम कोचमा हुनुहुन्छ राकेश गुरुङ र टिम म्यानेजरमा हुनुहुन्छ रोशन गुरुङ। त्यसैगरी मिलन युवा क्लब याङ्जाकोटका खेलाडी हुनुहुन्छ कसम गुरुङ जर्सी नम्बर 10, क्याप्टेन हुनुहुन्छ उहाँ चाहिँ। निशान गुरुङ जर्सी नम्बर 19, सुशान्त गुरुङ जर्सी नम्बर 00, अभिषेक गुरुङ जर्सी नम्बर 9, अभिषेक विक जर्सी नम्बर 3, सागर विक जर्सी नम्बर 6, सन्दीप विक जर्सी नम्बर 12, कृष्ण गुरुङ जर्सी नम्बर 4, मनोज विक जर्सी नम्बर 13 र टिम म्यानेजरमा हुनुहुन्छ बमबहादुर गुरुङ र टिम कोचमा हुनुहुन्छ ईश्वर गुरुङ। खिलाङ सम्पूर्ण खेलाडी साथीहरूले अत्यन्तै अनुशासित रूपमा आफ्नो खेलको उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ भन्ने हामी सम्पूर्ण दर्शक, सम्पूर्ण खिलाङवासी र क्लब परिवार हजुरहरूप्रति ठुलो आशा राख।
6। Net touch. 11-7। Touch 10। 8-11।
राम्रो प्रहार जर्सी नम्बर 6बाट, जसको फाइदा घान्द्रुकलाई। घान्द्रुक 14, याङ्जाकोट 8, 14-8। राम्रो प्रहार जर्सी नम्बर 6बाट, अङ्क रहेको छ 15-8, घान्द्रुक। सेन्चुरी युथ क्लब 16, याङ्जाकोट 8, 16-8। राम्रो खाली ठाउँ भर्न सफल, त्यसको फाइदा याङ्जाकोटलाई। याङ्जाकोट 9 छ भने सेन्चुरी युथ क्लब 16, 9-16। 16। राम्रो प्रहार, जसको फाइदा सेन्चुरी युथ क्लबलाई। सेन्चुरी युथ क्लब 17, मिलन युथ क्लब 10, 17-10। बल आउट। राम्रो प्रहार जर्सी नम्बर 4बाट, जसको फाइदा सेन्चुरी युथ क्लबलाई। सेन्चुरी युथ क्लब 19, याङ्जाकोट 10, 19-10। नेट कट्न असफल, जसको फाइदा सेन्चुरी युथ क्लबलाई, 20-10। Nice block. 24-11। राम्रो खाली ठाउँ भर्न सफल जर्सी नम्बर 0बाट, जसको फाइदा याङ्जाकोटलाई, 12-24। राम्रो प्लेसिङ। यसैका साथ फाइनल खेलको पहिलो सेट सेन्चुरी युथ क्लबले हात पार्न सफल हुनुभएको छ। दोस्रो सेटको पहिलो खाता खोल्न सफल मिलन युथ क्लब, 1-0। सेन्चुरी युथ क्लब पनि खाता खोल्न सफल। 13, मिलन युथ क्लब 11, सेन्चुरी युथ क्लब 13। अङ्क रहेको छ 15-11।
Ball out, 12-15, Milan Youth Club. 12-22, 23-12। 13-23। 24-13। यसैका साथ 23औँ खेताला ल्होसार मेलाको सफल हुन सफल सेन्चुरी युथ क्लबलाई धेरै धेरै बधाई। त्यसैको साथ मिलन युथ क्लबलाई पनि धेरै धेरै बधाई छ।
Hello, hello, hello.